हर्कले राष्ट्रिय नेताको हैसियतले अगाडि बढ्नुपर्छ। उनले बोलेको, उनले गरेका जे जे क्रियाकलाप छन् त्यो भारतले हेर्छ, चाइनाले हेर्छ, अमेरिकाले हेर्छ। यिनलाई खालि नेपालीले मात्रै सुनेको छैन, त्यो चाहिँ याद गर्नु हर्कले।
जे होस् छोड्न चाहिँ छोड्दैन यसपालि।
छोड्नु हुँदैन, छोड्यो भने सरकार डुब्यो, अब सरकार अगाडि चल्नै सक्दैन।
केपी ओली के गर्छ, छुट्छ कि छुट्दैन होला अब त आज या भोलितिर?
छुट्दैन।
फेरि म्याद थप्छ केपी ओलीलाई?
म्याद थप्ला या केस दर्ता गर्छ, केस दर्ता गरेपछि बहस गर्ला। मेरो विचारमा छुट्दैनन् अहिले। ट्रम्पलाई कसैले विश्वास गर्दैन। हामी 2 हप्ताभित्र या 3 हप्ताभित्र हामी एउटा ठुलो आक्रमण गर्दैछौँ, त्यसपछि सबै सिद्धिन्छ, रिजिम चेन्ज हुन्छ, अनि हामी छोड्छौँ भनेको छ। भनेपछि त युद्ध त अहिले सिद्धिने त भएन, अझै हाम्रो जुन दुःखका दिन सिद्धिँदैन। त्यसै पनि मोदीले भनेको छ कि यो युद्ध जहिले सिद्धिए पनि अझ पनि हामीलाई खुट्टा ठेङ्ग्रेर उभिएरलाई फेरि पहिलेको जस्तो हुनलाई 1 वर्ष लाग्छ भनेको छ। हामी त्यसको लागि तयार छौँ कि छैनौँ? अबको लडाइँ चाहिँ भारत र पाकिस्तानतिर, अफगानिस्तानतिर आउँछ भन्ने अन्दाज छ। यी भाइहरूले बुझ्नु।
अब बालेन सरकारलाई भारतको समर्थन छ कि छैन त यो अवस्थामा? यो अहिलेको जुन क्राइसिस आइरहेको छ यो अवस्थामा बालेन सरकारलाई कतिको समर्थन छ भारतको?
मेरो विचारमा नेपाललाई पुरा समर्थन छ मोदीको।
नेपाललाई त छ, तर बालेन सरकारलाई?
अब त्यो त आफ्नो मेरो सरकार भन्यो भने बालेनलाई अप्ठ्यारो पर्ला, तर नेपालको सरकार हो, हामी सबैको हो भनेर त्यो दृष्टिकोणले भारत सरकारसँग कुरा गर्न गयो भने मेरो विचारमा हुन्छ होला।
नेपाल सरकार भन्यो भने
होइन भनेदेखि मेरो सरकार भन्न थाल्यो भनेदेखि आफू पनि डुब्छ, हामीलाई पनि डुबाउँछ।
नयाँ सरकार बनेपछि आज पहिलो पटक संसद अधिवेशनको बैठक बस्दैछ। यो बीचमा विभिन्न दलहरूले, पार्टीहरूले आफ्नो संसदीय दलको नेता पनि नियुक्ति गरे। हिजो एमालेको संसदीय दलको नेता नियुक्ति गर्ने बेलामा अलिकति विवाद भयो। त्यहाँ अहिलेको युवा नेता भनेर चिनिएको सुभाष नेवाङले आफ्नो संसदीय नेताको लागि भनेर दाबी प्रस्तुत गरेका थिए, तर एउटा परिवर्तन गर्छु भनेर आएका युवा व्यक्तिलाई त्यहाँ प्रस्तावक पनि पाएन, समर्थक पनि पाएन। त्यसकारणले निर्विरोध बादल नै त्यहाँको संसदीय दलको नेता बने। त्यसपछि अहिले एमाले भित्र पनि आन्तरिक विद्रोह उत्रिएको छ भने बाहिरतिर पनि मान्छेहरूले विरोध गर्दैछन्। आखिर एमाले एमालेमै सकिने भयो, मान्छे भएर नसकिने भयो, राम्रो पार्टी नहुने भयो, युवाले नेतृत्व लिन्छु भन्दा दिएन भन्ने कुरो अहिले आइरहेको छ। कसरी हेर्नु भएको छ तपाईँले यसलाई?
यही चिज त यी बुढाखाडामा खराबी छ त, आफू बाहेक अरू कसैलाई पत्याउँदैन। उनलाई पनि बादललाई बनाउनलाई सजिलो के थियो भनेदेखि उनी एमालेका होइनन्, माओवादीबाट आएका हुन्, उनको पकड छैन। त्यसकारणले पुराना जुन नेताहरू छन् तिनीहरूले आफ्नो कब्जामा पार्टीलाई राखेको हो। अगर नेवाङलाई दिएको भए एउटा नयाँ चेन्ज आउँथ्यो, त्यो चाहिँ रोक्यो एमाले। त्यो एमालेकै लागि नराम्रो।
डुब्न लागेको घामलाई बादलले छेक्यो भनिरहेछन् कि यतिखेर।
त्यही त, यो एमाले नै अब उही भाइले भने जस्तो सिद्धिने अवस्थामा पुग्यो भने पनि हुन्छ।
युवा मन पराउँदो रहेन चाहिँ एमाले।
युवा कसैले पनि, बुढोले कसैले मन पराउँदै पराउँदैन नि।
बादललाई त्यो संसदीय दलको नियुक्ति गर्नको लागि हस्पिटलमा रहेको अहिले केपी शर्मा ओलीले डाइरेक्ट फोन गर्नुभयो अरे, अनि केपी ओलीको निर्देशनमा उहाँलाई संसदीय दलको नेता बनाइयो अरे।
त्यो त सबैलाई थाहा छ नि। त्यो के ओलीजीले नभनिकन त्यत्रो उथल पुथल हुँदै हुँदैन। त्यसमाथि पनि बादललाई बनाउने कुरै थिएन, त्यो जानी जानी बनाएको। त्यो केपीको पकडमा एमाले बसेको हो, अरू केही पनि होइन।
अब केपी शर्मा ओली जेलमै बस्ने हो कि निस्किने हो ठेगान छैन, सायद आज अदालतमा उपस्थित गराउँछन् होला। यति हुँदै गर्दाखेरिमा पनि केपी शर्मा ओलीलाई कति लोभ लागेको है यो पदको, यो अध्यक्षको, पार्टीको?
कुनै बुढो मान्छे क्या, अब तपाईँको घरमा हजुरबाबुहरू छन् कि छैनन् मलाई थाहा छैन, अगर छन् भने सोध्नु, मर्न कसैलाई मन लाग्दैन, कसैलाई मन, त्यो पनि त जिन्दगी जानु त हो नि।
त्यसै गरी पद छोड्न पनि कसैलाई मन लाग्दैन।
मर्नु
एक्टिभ लाइफ सिद्ध्याउन कोही पनि चाहँदैन। मजबुरीले जसले छोड्छ छोड्छ, नभए छोड्दैन। यही त खराबी छ। त्यसैले त भाइहरूले यो समयको परिस्थिति चेन्ज गर्नुपर्छ। भाइहरूले यो सरकार जुन बनेको छ यो तपाईँहरू यङ जेनेरेसनको सरकार हो, तपाईँहरूले नै 21औं सदीमा लानुपर्छ। अब यसका अलिअलि तुस बाँकी छन्, बिस्तारै खुर्किँदै जानु, साफ हुँदै जान्छ।
अब आज बसेको पहिलो संसदको अधिवेशन बैठकले चार पाँचवटा कुराहरू राख्ने भन्ने कुरा आएको छ। प्रधानमन्त्री नियुक्ति भएको विषय सुनाउनेदेखि अब बिस्तारै सभामुख नियुक्ति गर्ने कुरा पनि अगाडि बढ्छ होला। अब यो संसद अधिवेशन बैठक बसेको कुरालाई चाहिँ हर्क साम्पाङले आफ्नो सफलता भनिरहेका छन्। हामीले दबाब दिएर बल्ल बल्ल बस्न लगायौँ संसद अधिवेशन बैठक भनिरहेको छ। हर्क साम्पाङको सफलता हो कि सरकारले गर्नै पर्ने काम हो यो?
होइन, अब जो नेताहरू त्यो सदनमा छन् उनीहरूले त्यहाँ आफ्नो जे छ त्यो देखाउने हो क्या। यसरी बोलेर मैले यो गरेँ त्यो गरेँ, भोलि त्यसो भए त आज भोलि बिहानको उज्यालो पनि मैले नै ल्याएँ भन्न थाले भयो, रात पनि मैले नै पारेँ भन्न थाले भयो। यस्तो कुरा गर्नु हुँदैन। हर्कले राष्ट्रिय नेताको हैसियतले अगाडि बढ्नुपर्छ। अब मेरो त शुभकामना नै छ हर्कलाई, होइन। अब मेरै धरानबाट उनी आएका छन्, त्यसकारण उनले अलिकता जिम्मेवार भएर, मैले धेरैपल्ट भनिसकेँ, उनले बोलेको, उनले गरेका जे जे क्रियाकलाप छन् त्यो भारतले हेर्छ, चाइनाले हेर्छ, अमेरिकाले हेर्छ। यिनलाई खालि नेपालीले मात्रै सुनेको छैन, त्यो चाहिँ याद गर्नु हर्कले।
अब केही दिन अगाडिदेखि एकदमै एक्सनमा उत्रिएका गृहमन्त्री सुदन गुरुङ अहिले फेरि एक दुई दिन यता कुनै पनि मान्छेहरूलाई पक्राउ गरिरहेको अवस्था छैन। अस्ति पक्रिएको सिडिओ बेलुका छुट्यो, त्यस कारणले अहिले फेरि यो दिनैपछि एकवटा ठुला ठुला माछा पक्राइ गरिरहेको थियो सुदन गुरुङले, अहिले पक्राउ गरिरहेको छैन। यो के अब चाहिँ समातेपछि उम्किन नसक्ने तरिकाले पूर्व तयारीमा जुटिरहेको हो कि के हो? सम्पत्ति छानबिन गरेर सबैलाई पूर्व प्रधानमन्त्रीहरूलाई जेलमा कोच्ने कुरा पनि आएको थियो, त्यो अहिले भएको छैन, किन?
होइन, अब कि त समात्नै हुँदैन, समातेपछि छोड्नु हुँदैन, होइन, छोड्न लगाउनु पनि दिनु भएन नि त। त्यो त सही कुरा हो। मलाई लाग्छ अब बिस्तारै बिस्तारै यिनीहरूले एउटा नीति बनाउँछन्, पोलिसी बनाउँछन्, कानुन छैन भने कानुन बनाउँछन्, कानुन बनाएर अनि कारवाही गर्छन्। यिनीहरूले यो छानबिन मात्रै होइन, जेल हाल्ने मात्रै होइन, उनीहरूले गरेको नोक्सान, उनीहरूले गरेको भ्रष्टाचार त्यो सबै वसुल्नुपर्छ। त्यो
सम्पत्ति जफत गर्नुपर्छ।
सम्पत्ति होइन, उनीहरूलाई जेलमा राखेर उनीहरूले नेपाल बाहिर, नेपालभित्र कसैको सम्पत्ति छैन। जसको जसको नेपालभित्र सम्पत्ति छ त्यो मेरो विचारमा 10% भन्दा बेसी कसैको छैन। व्यापारीको त एक पैसा पनि छैन। व्यापारीले आफ्नो नाममा किनेको जग्गा त्यो 1 करोडको छ भने 10 करोडको मूल्याङ्कन गरेर 5 करोड लिइराखेको छ, कसलाई थाहा छैन यो। त्यसकारण हाम्रै पैसाले सबैले खेलेको हो। व्यापारीबाट पनि पैसा वसुल गर्नुपर्छ, बिचौलियाबाट पनि गर्नुपर्छ। अहिले एउटा भट्ट भन्नेलाई कारवाही सुरु गरेको छ, त्यस्ता भट्ट यहाँ सैकडौँ छन्, होइन।
हो।
त्यो सबै गरिदिँदाखेरि पैसा नउठाउने हो भने यो कारवाही गरेको केही मतलबै छैन, जेल मात्रै हाल्ने हो भने। हामीलाई नेपाल सरकारको, नेपालको पैसा, चोरेको पैसा वापस चाहियो। हाम्रो भन्सारबाट हामीले तिरेको, हामीले चाहिँ भन्सार तिरेको पैसा तिर्छौँ, करहरू तिर्छौँ, यी व्यापारीहरूले आधीभन्दा बेसी खान्छन्। त्यसैले त नेपाल डुबेको, नभए नेपाल डुब्नुपर्ने अवस्था कुनै छँदै छैन नि। हामी सुडान होइन, हामी कुनै अफ्रिकन कन्ट्री होइन, हामी त बिचमा एउटा सुनौलो देश हो नि त। त्यसकारण यो जबसम्म पैसा उठाउने उपाय निकाल्दैन सरकारले तबसम्म यसको केही औचित्य छैन।
तरिका पुर्याइरहेको मात्रै हो भनेपछि अहिलेको समय, अहिले चाहिँ जुन मौन भइरहेको बेलामा
अब मेरो विचारमा अलिकता हो हल्ला पनि भएको छ। अब यसलाई पचाएर अनि फेरि गर्ने हुन्छ नि त, खाइसकेपछि पचाउनु पर्छ नि अर्कोपल्ट खानलाई त।
हो हल्ला मतलब एमालेको त्यो जुन सडकमा आएका मान्छेहरूदेखि
होइन, त्यसले के फरक परेको छैन। अलिकता
नत्र सामाजिक सञ्जालमा त समर्थन नै पाएको छ नि।
होइन, सबैले समर्थन दिएको छ। अलिकता यी वकिलहरूले कराउन थालेका छन्, कानुन मिलेन, त्यो मिलेन भने कानुन बनाइदिन्छ सरकारले, सिद्धिगयो नि। जसले कानुन मिल्दैन भन्छ उसलाई एउटा अध्यादेश जारी गरिदिन्छ, कुरा सिद्धिगयो नि।
जे हो छोड्न चाहिँ छोड्दैन यसपालि।
छोड्नु हुँदैन, छोड्यो भने सरकार डुब्यो, सरकार अगाडि चल्नै सक्दैन।
केपी ओली के गर्छ, छुट्छ कि छुट्दैन होला अब त आज या भोलितिर?
मेरो विचारमा छोड्दैन।
फेरि म्याद थप्छ केपी ओलीलाई?
म्याद थप्ला या उनीहरूले केस दर्ता गर्छ, केस दर्ता गरेपछि बहस गर्ला। मेरो विचारमा छुट्दैन अहिले।
त्यो महेश बस्नेतलाई पनि पक्राउ गर्नको लागि भनेर केस हालिएको थियो, त्यो केस अदालतबाटै खारेज भइदियो त्यो रिट।
होइन, त्यसको के छ अरे पहिलेदेखि नै त्यो विषयमा त्यहाँ पेन्डिङ छ अरे केस, होइन, चलिराखेको छ, त्यसले होला। त्यो पनि कानुन सच्यायो भने अर्को तरिका भने त्यसमा पनि गर्न सक्छ नि, नसक्ने कुरा केही पनि छैन नि।
त्यसमा पनि जान्छ कानुन सच्याउँदा।
उसले गल्ती गरेकै हो भनेदेखि त के को डर समात्नलाई, डर छैन नि।
अब यसरी सबैतिर सम्पत्ति छानबिन गर्ने भनेर तयारी गरिराख्दाखेरिमा हिजोबाट के कुरा पनि आएको छ भने अब बालेनको सरकारले पूर्व राजा ज्ञानेन्द्र शाहको पनि सम्पत्ति छानबिन गर्दैछ रे भन्ने कुरा आएको छ। के हो यो? अब सम्पत्ति छानबिन गरेर पूर्व राजालाई पनि डाम्ने कोसिस गर्दैछ कि के हो?
होइन, अब कानुन त सबैलाई बराबर हुन्छ होइन। अब जहाँसम्म राजाको कुरा छ, राजाको अलिकता छुट छ क्यारे अरू जनताभन्दा, अब के छ हेर्दै जाउँ। अब म पनि राम्ररी त बुझाएको छैन, तर जे छ गरिदिँदाखेरि सबैको लागि गर्नुपर्छ।
राजालाई पनि छोडेन भन्ने किसिमको भाष्य बनाउनुपर्छ कि के हो?
त्यो भनाइ होइन, त्यो मान्छे त्यो आम जनतालाई भन्नको लागि हो, तर कानुन त सबैको लागि बराबर हो नि। अहिले राजा ज्ञानेन्द्र पनि हामी जस्तै आम जनता त हो नि, एउटा विशिष्ट आम जनता हो, त्यति मात्रै हो। कानुन लाग्दैन भन्ने कुरा त होइन नि त।
प्रचण्डहरूको, शेरबहादुर देउवाहरूको सम्पत्ति छानबिन सुरु गर्ने त भनेको थियो, तर सुरु गर्यो कि गरेन भन्न त शेरबहादुर देउवाहरूको प्रारम्भिक अनुसन्धानबाटै 40 अरबभन्दा माथिको सम्पत्ति देखियो भन्ने कुरो आएको थियो। अब के शेरबहादुर देउवाहरूलाई बोलाउँछ विदेशबाट जेलमा हाल्नको लागि नेपाल?
मुद्दा दर्ता नगरिकन बोलाउन मिल्दैन नि, मुद्दा दर्ता गर्नुपर्छ। अनि त्यो मुद्दाको आधारले अनि मगाउने, मगाउनु कुनै ठुलो कुरा होइन, तर प्रक्रिया पुऱ्याएर यहाँ जस्तो हचपचमा गर्न मिल्दैन। बाहिर त कानुन पुऱ्याउनु पर्यो, अन्तर्राष्ट्रिय कानुन पुऱ्याउनु पर्यो, पठाइदिइहाल्छ नि, कुनै ठुलो कुरा होइन त्यो।
अब यसरी नेपालमा यो किसिमको राजनीतिक परिस्थिति बन्दै गर्दाखेरिमा यसो भू राजनीति, विश्व राजनीति हेर्दाखेरिमा अब इरानतिर त्यो युद्ध अब अन्त्य हुने अवस्थामा पुगेको छ। नेपालमा पनि बालेन सरकार आउनु र त्यो युद्ध पनि अन्त्य हुनु यो कस्तो संयोग हो कि के हो?
म अहिले भर्खर ट्रम्पको भाषण सुनेर आउँदैछु। उनले राष्ट्रको नाममा भाषण गरे, सम्बोधन गरेका छन् अहिले भर्खर, होइन। उनले अझै 2-3 हप्ता लाग्छ हामीलाई यो युद्ध सिद्ध्याउनलाई भनेर भनेको छ। अर्को चिज उनले एउटा इम्पोर्टेन्ट कुरा के भनेपछि यो जुन स्ट्रेट अफ हर्मजको जुन जलमार्ग छ त्यो जसले जसले तेल लिने हो त्यसैले रक्षा गर्नुपर्छ भनेको छ।
हो।
यसको अर्थ के लाग्छ भने अब त्यहाँबाट तेल इम्पोर्ट गर्ने जति देश छन् त्यसमा युरोप पनि पर्छ, त ती सबै चाहिँ त्यो जलमार्गको सुरक्षा चाहिँ मेरो विचारमा भारतलाई जिम्मा दिन्छन् यिनीहरूले। अहिले अब भारतको रोल अलि इम्पोर्टेन्ट भएको छ यहाँ है यो क्षेत्रमा, त्यसै पनि इम्पोर्टेन्टै थियो, अब फेरि इम्पोर्टेन्ट हुन्छ। र उसको चाहना, अमेरिकाको चाहना के छ भने अब युरोपले तेल चाहिँ हामीसँग किनोस् भन्नेमा छ। आजको भाषणमा पनि त्यही हो। तर ट्रम्पलाई कसैले विश्वास गर्दैन। उसले के भन्छ आजको सम्बोधनमा भने हामी 2 हप्ताभित्र या 3 हप्ताभित्र हामी एउटा ठुलो आक्रमण गर्दैछौँ, त्यसपछि सबै सिद्धिन्छ, रिजिम चेन्ज हुन्छ, अनि हामी छोड्छौँ भनेको छ। भनेपछि त युद्ध त अहिले सिद्धिने त भएन। उसले साउदी, कुवेत, इरान के अरे EAU होइन, यिनीहरूको चाहिँ हामी संरक्षण गर्छौँ, त्यसै छोड्दैनौँ भनेपछि त केही न केही नगरिकन या इरानलाई आफ्नो कब्जामा नराखिकन, त्यहाँको तेल आफ्नो कब्जामा नराखिकन अमेरिकाले छोड्दैन भन्ने कुरा सिद्धिएको। भनेपछि अझै हाम्रो जुन दुःखका दिन सिद्धिँदैन। त्यसै पनि मोदीले भनेको छ कि यो युद्ध जहिले सिद्धिए पनि अझ पनि हामीलाई खुट्टा ठेङ्ग्रेर उभिएरलाई फेरि पहिलेको जस्तो हुनलाई एक वर्ष लाग्छ भनेको छ। हामी त्यसको लागि तयार छौँ कि छैनौँ? अबको लडाइँ चाहिँ भारत र पाकिस्तानतिर, अफगानिस्तानतिर आउँछ भन्ने अन्दाज छ। त्यस्तो अवस्थामा चाहिँ हिजो भारतमा CDS को मिटिङ भयो, मोदीले मिटिङ राखेको थियो। CDS भनेको तिनै सेनाको मिटिङ, हवाई, जल, थल भनेपछि उनीहरू लडाइँको लागि भारत तयार भएका छन्। अब लडाइँ चाहिँ हाम्रो पाकिस्तानतिर सर्छ होला, त्यसले हामीलाई झन् ठुलो मार पर्छ। अर्को कुरा के छ भनेदेखि हामीहरूले हिजोको अर्को मिटिङमा मोदीले के गरेको छ भने आवश्यक चिज जुन जुन हामीलाई डेली चाहिने चिज हो, खाना भयो, पेट्रोल डिजल भयो, खाना पकाउने ग्यास भयो, अरू बाहिरबाट ल्याउनु पर्ने जे जे चिज छ त्यसको चाहिँ स्टक गर्नु भनेर भनेपछि अब यो कालो बादल चाहिँ हामीपट्टि आइराखेको छ। यो चाहिँ हाम्रो सरकारले बुझाएको छ कि छैन?
अब झनै महँगीहरू बढ्दैछ नेपाल।
बढ्छ, अब घट्ने त कुरै छैन। हिजो मात्रै केरा किन्न पठाएको, एउटा केराको दाम 25 रुपियाँ। अब कसले के के खान्छ मान्छे नेपालले? र त्यो केरा खेती गर्नेले कसलाई बेच्छ, कसलाई बेच्छ? किन्ने मान्छे पनि त चाहिन्छ होला नि त। यो चिज उलटपुलट भइराखेको छ।
यो महँगीको विरुद्धमा, यो आर्थिक क्राइसिसको विरुद्धमा सरकारले त्यस्तो खालको कुनै एजेन्डा त्यस्तो केही लिएर आएको छैन अहिलेसम्म।
सरकार त्यतातिर पसेकै छैन। अब पस्नुपर्छ, अरू चिज हुँदै गर्छ। हाम्रो आर्थिक स्थिति, हाम्रो जुन आपूर्तिको स्थिति, जनताले किन्न सक्ने हिसाबले चाहिँ प्राइस कन्ट्रोल, त्यो त यो सरकारको काम हो। यसलाई चाहिँ रोक्नु हुँदैन। जति रोक्दै जान्छ यो सरकारले, यसलाई काम गर्न त्यति अप्ठ्यारो पर्छ।
ध्यान कता दिनुपर्ने हो? नेताहरूलाई समाउन दिनुपर्ने हो कि यतातिर दिनुपर्ने हो बालेन सरकारले ध्यान?
मैले हिजो पनि भाइहरूलाई भनेको छु, दुईटा हात छ, एउटा हातले प्रशासन चलाउनु, एउटा हातले अर्थतन्त्र चलाउनु। त्यसलाई जोड लगाउनु पर्यो, पैट लगाउनु पर्यो, दुईटा खुट्टा छ नि। यति पनि गर्न सक्दैन। हामी पालो पालो गर्छौँ भनेदेखि त यो त 100 वर्षमा पनि नेपाल उँभो लाग्दैन। सबै चिज एकैचोटि गर्न सक्नुपर्छ। मैले हिजै भनिदिइसकेको छु, पर्खेर बस्यो भने समयले चाहिँ पर्खिँदैन। एक दिन पर्ख्यो भनेदेखि त 19 गतेको 20 गते भइगयो नि। अनि त्यो
त्यो त बालेन सरकार भने जस्तै एक वर्ष चाहिँ यो शासकीय स्वरूप नै परिवर्तन गर्न लाग्छ भन्दाखेरिमा अनि विकास निर्माण यो आर्थिक मन्दीतिर त ध्यान गएको देखिन्न।
विकास निर्माण भन्दा पनि आर्थिक फाउन्डेसन जग हाल्न चाहिँ जरुरी छ। जग भनेको मतलब भाइ बहिनीहरूलाई, आम जनतालाई चाहिँ बाँच्न सजिलो गर्नु पर्यो। बाँच्न सजिलो भनेको चिज उनीहरूले आफ्नो आम्दानी अनुसार चाहिँ बजारमा किन्न पाउनु पर्यो, आफूलाई पाल्न सक्नु पर्यो। त्यो पुर्याउन चाहिँ धौधौ पर्छ। अहिले भारतले आफ्ना जुन डेली युजका चिजहरू भयो, जस्तो अहिले पेट्रोलको भाउ, डिजलको भाउ बढ्न दिएको छैन। आम जनताको चाहिँ उनीहरूले ग्यासहरू, यो खाना पकाउने ग्यास पनि आम जनताको चाहिँ बढ्न दिएको छैन, तर कमर्सियल युजमा चाहिँ बढाउन दिएको छ। त्यसरी कुनै किसिमको एउटा, मैले त्यसैले सुरुदेखि नै यो लडाइँ सुरु हुँदाखेरि नै मैले भाइहरूकै च्यानलबाट मैले भन्ने गरेको थियो, सुशीलाजीले भारतसँग कुरा गर्नुपर्छ। यो भारतसँग कुरा गरेर जोसँग सामान तपाईँको छ त्योसँग कुरा गर्दै नगरेपछि अनि तपाईँको व्यवहार चल्छ कसरी? यो चाहिँ यी भाइहरूले बुझ्नु।
अब बालेन सरकारलाई भारतको समर्थन छ कि छैन त यो अवस्थामा? यो अहिलेको जुन क्राइसिस आइरहेको छ यो अवस्थामा बालेन सरकारलाई कतिको समर्थन छ भारतको?
मेरो विचारमा नेपाललाई पुरा समर्थन छ मोदीको।
नेपाललाई त छ, तर बालेन सरकारलाई,
अब त्यो त आफ्नो मेरो सरकार भन्यो भने बालेनलाई अप्ठ्यारो पर्ला, तर नेपालको सरकार हो, हामी सबैको हो भनेर त्यो दृष्टिकोणले भारत सरकारसँग कुरा गर्न गयो भने मेरो विचारमा हुन्छ होला।
नेपाल सरकार भन्यो भने
होइन भनेदेखि मेरो सरकार भन्न थाल्यो भनेदेखि आफू पनि डुब्छ, हामीलाई पनि डुबाउँछ।
बालेन शाहको जुन त्यो एक किसिमको शैली छ कसैसँग नझुक्ने, त्यो मोदीसँग गएर झुकाउला बालेनले?
जस्तो सुकै मै हुँ भने पनि होइन, खान त पर्छ होला नि त बालेनले पनि, मोदीले पनि खानै पर्छ होला नि त। उसले खाँदाखेरि हामी जनताले पनि खान पाउनु पर्यो। मेरो भनाइ त्यति मात्रै हो।
यो नेपालमा सरकार बनेपछि भारतको समर्थन छ कि छैन भनेर थाहा पाउनको लागि चाहिँ यो भारत भ्रमण गर्ने चलन छ क्या, अब निम्तो दिने चलन छ। मोदीले अब बालेन शाहलाई भ्रमणको लागि निम्तो दिएला त यो सरकार बनेको 6 महिनाभित्रमा नै भारतले नेपालमा बनेको नयाँ प्रधानमन्त्रीलाई चाहिँ निम्तो दिएर चाहिँ भ्रमणमा बोलायो भने चाहिँ त्यो सरकारलाई चाहिँ भारत सरकारको समर्थन छ, मोदीको समर्थन छ भन्ने चलन छ नेपालमा।
यो 35 वर्षमा कतिपल्ट गए होलान् भारत, हरेकपल्ट प्रधानमन्त्री फेरिँदाखेरि भारत गएकै छ।
अस्ति ओली गएन, त्यस कारणले ढल्यो ओलीको सरकार।
होइन, त्यो होइन, गएकै छन् होइन। ओली पनि दुईपल्ट पहिले गएकै छ नि त होइन।
पहिला त गयो, यो पछि बनेपछि गएन।
तर के हुन्छ भने गएर हुने होइन नि त, व्यवहार के हो, व्यवहार पो मिल्नु पर्यो त। भारतको लागि नेपाल अप्ठ्यारो भयो भने के गर्छ म भन्न सक्दिनँ, तर नेपालीको लागि यो सरकार अप्ठ्यारो भयो भने भारतले साथ दिँदैन, त्यो चाहिँ हो।
नेपालीको लागि अप्ठ्यारो भयो भने
नेपालीको लागि अप्ठ्यारो भनेको मतलब यी भएका समस्या, अहिले आपूर्तिको समस्या, यो भाउ नियन्त्रण गर्न सकेन, जनताले किन्न सकेन, जनता असन्तुष्ट भयो, जनता भोकै मर्न थाल्यो, जनताले खान पाएन भनेदेखि चाहिँ भारतले साथ दिँदैन।
अब नेपालमा हुने खालको यो विभिन्न किसिमको आन्दोलनदेखि यो द्वन्द्व, यो विभिन्न पार्टीहरूले गर्ने जुलुसहरूमा चाहिँ के हुन्छ भारतको रियाक्सन
मेरो विचारमा अब अहिले एक वर्षसम्म कुनै आन्दोलन हुँदैन, आन्दोलन हुँदैन।
नेपालमा? महेश बस्नेतले भनेको वैशाख 12 गतेको जेनजी आन्दोलन जस्तै सत्ता उथलपुथल गर्ने आन्दोलन,
अब त्यस्ता भन्ने त कति छन्, 4 वर्षदेखि भाइहरूले भोलि ढाल्छु पर्सि ढाल्छु भन्न अर्को कुनै चिज सुन्छ यहाँ र यहाँको पोलिटिक्स सरकार ढाल्ने मात्रै हो। जनतालाई सेवा गर्ने, जनताको समस्या समाधान गर्ने कहिले राजनीति नै भएन। त्यस कारणले यहाँ हामीले दुःख पाएको हो नि त।
ओलीलाई समातेको इस्युबाटै बालेनको सरकार ढल्छ अरे।
त्यो होइन, बालेनको सरकार हामी जनताले यो के एक महिनाभित्र भनेदेखि चाहिँ सरकार त्यही भारले नै ढल्छ, अरू चाहिँदै चाहिँदैन, यहाँ आन्दोलन नै चाहिँदैन नि। तपाईँले जनतालाई सामान दिन सक्नु भएन, भोलि एकछिनलाई भनौँ न, यहाँ पेट्रोल आएन भनेदेखि गाडी कसरी चल्छ, सरकारको व्यवहार कसरी चल्छ? यहाँ भन्सारमा सामान आएन, जनताले किनेन भनेदेखि कसरी भन्सारबाट चाहिँ आम्दानी आउँछ र यिनीहरूले तलब दिन्छ? यो यस्तै चिजले नै
जो कोरोना लकडाउन त्यस्तो समयमा त नेपाली जनताले भोगेर आएको हो, भोगिहाल्छ नि, सहिदिइहाल्छ नि नेपाली जनता।
होइन होइन, त्यो चिज र यो चिजमा फरक के छ भने अहिले देश चलाउनु छ, त्यस बेलामा यो समस्या थिएन। अहिले त्यस बेला त कोरोना भन्नु र लडाइँ लड्नु भनेको चिज बेग्लै हो।
नाकाबन्दीको बेला पनि सहेरै आएको हो नेपाली जनताले।
अब त्यो भाइहरूभन्दा बेसी मैले सहेको छु होइन, त्यो चाहिँ नभनौँ। त्यो त त्यतिखेर मैले ओलीजी प्रधानमन्त्री हुँदाखेरि मैले ओलीजीलाई नै भारत जानुभन्दा पहिले यो तपाईँले खोलेको होइन, यो आर्मीले खोलेको हो होइन, त्यस कारणले यसमा नाक फुलाउनु पर्दैन, जनताले साथ दिएको पनि होइन तपाईँलाई, भनेर त मैले भनिदिएकै छु। त्यसपछि पनि मलाई भेट्नुहुन्थ्यो त ओलीजीले, त्यो होइन।
त्यही त, अब वैशाख 12 गतेलाई आन्दोलनको मिति तय गरिरहेको अवस्थामा सायद वैशाख 12 गतेसम्म यही रफ्तारले सुदन गुरुङ या गृहमन्त्री अहिलेको अघि बढ्ने हो भने अरू अरू दल माओवादीतिर या कम्युनिस्ट पार्टीतिर काङ्ग्रेसतिरको पनि ठुला ठुला नेताहरू त्यतिखेरसम्म पक्राउ परिसक्छ। उनीहरूको कार्यकर्ता हुन्छन्, तिनीहरू सबैको कार्यकर्ताले मोर्चा बनाउँछन्। एमाले, कङ्ग्रेस, माओवादी, अब मधेसी दल सबै जो जो पक्राउ पर्छन् उनीहरूको कार्यकर्ताले मोर्चा बनाउँछन्। त्यो मोर्चा देशैभरि ठुलो सङ्ख्यामा हुँदाखेरि त सरकार ढाल्ने स्थिति आउँदैन।
त्यस्तो मोर्चामा जनताको समर्थन चाहिन्छ नि त, जनता आउँदैन नि त, यसपालि जनता आउँदैन।
कार्यकर्ता त आउँछन् नि।
कार्यकर्ता कति छ? अब एमालेको हिजैकै कुरा अहिले भर्खर भाइले भन्यो, हिजो एमालेमा नेवाङलाई लड्न नदिँदाखेरि निर्विरोध भएको छ नि त्यो त होइन।
हो हो।
लड्न नदिने बित्तिकै एमालेका यी माथि टाउकाका बाहेक अरू त रिसाएका छन् नि त,
रिसाइसक्यो, विद्यार्थी सङ्गठनहरूले आन्दोलनै गर्न थालिसके।
हो कि होइन? रिसाइसकेपछि त अनि 12 गते चाहिँ महेशले बोलाउँदा को आउँछ? को आउँछ? जनताले साथ दिँदैन। आखिर दिनभरि सडकमा उफ्रिए पनि बेलुका सुत्ने बेला र खाने बेला त घरैमा आउनुपर्छ होला नि त।
हो
अनि टोलकोले गिज्यायो भने के गर्छ? अर्को दिन त जाँदैन नि। अस्ति 3 दिन त गरे नि यिनीहरूले, सुरुमा अलिकता डाङडुङ गरे, भोलिपल्टदेखि सेलाउन थाले।
हो।
किनभने ती सडक तताउने आफ्नो टोलमा जाँदाखेरि उनीहरूलाई चाहिँ अप्ठ्यारो परेको छ। घरैमा श्रीमतीले भन्ला, दाजुले भन्ला, भाइले भन्ला, त्यहाँ कुरा त्यो आउँछ नि त। त्यो अब एउटै चिज के छ भने समस्या समाधान भनेको मतलब यो हाम्रो दैनिकी चलाउन सकेन यो सरकारले भने त्यतिखेर चाहिँ आफै फेल हुन्छ होइन, जनता नजागिकन हुँदैन।
त्यतिखेर चाहिँ खतरा छ।
त्यो गर्न सक्यो भनेदेखि कसैले पनि हल्लाउन सक्दैन यो सरकारलाई, त्यो चाहिँ क्लियर हुन्छ।
भ्रष्टाचारीहरूलाई समातेर सरकार ढल्दैन।
तर अब सरी होइन, त्यो त बेग्लै चिज मैले भनिहालेँ नि, त्यो त तफसिलको चिज हो, त्यो समात्ने घर साफ गर्ने बेग्लै कुरा हो। तर घर नसाफ नगरिकन सुत्न सकिँदैन भन्ने कुरा होइन नि त। घर त डेली साफ गरिराखेकै छ नि, त्यसलाई कुनै पनि डेली काममा या एउटा इम्पोर्टेन्ट काममा लिँदैन नि त मान्छेले। के हो भनेदेखि देश चल्नु पर्यो, देश चलेको छैन, देश चलेको छैन। देश चलेको छैन भनेको मतलब देशलाई चाहिने आवश्यक चिजको आपूर्ति यो सरकारले गर्नुपर्छ, त्यो भएको छैन, त्यो ढिलो हुँदैछ।
त्यो भएको छैन।
त्यसको लागि यो सदन सदन पर्खिनु पर्दैन नि त। सदन जानलाई, सिंहदरबार जानलाई सदन भएर जाने होइन नि त। सिंहदरबार त अहिले गए हुन्छ, अहिले आदेश गरे हुन्छ, अहिले क्याबिनेट डिसिजन गरेर राष्ट्रपति कहाँ पठायो भने राष्ट्रपतिलाई त त्यसलाई सदर गर्न कर लाग्छ नि त।
सदनको आवश्यक छैन।
अहिले सदन सरकार चलाउन सदनको आवश्यक छैन।
अब जुन किसिमले अहिले हर्क साम्पाङले सरकारले गरेको प्रत्येक कुरालाई आलोचना गर्दै बस्नु भएको छ, ओली समातेको कुरामा पनि आलोचना गर्नुभएको थियो, अनि अहिले सरकारले गरेको निर्णयहरूमा पनि आलोचना गर्नुभएको छ। यो आलोचना नै गर्नु जरुरी थियो कि गर्नै पर्थ्यो कि प्रतिपक्षको भूमिका नै त्यही हो कि के हो?
अब यसमा मैले धेरै बोलिसकेँ, नबोलौँ, अब हेर्दै जाउँ, हर्क बिस्तारी बिस्तारी सप्रिँदै जालान्
अहिले बिग्रेका छन्,
होइन। अब अहिले उनको बोलीलाई कसैले सुनेको वास्ता गरेको छ जस्तो लाग्दैन। अरू नै समस्याले पिरोलिएपछि त हर्कको कुरा त्यति सुनेको जस्तो मलाई
सुनेका छन् नि, गृहमन्त्रीले सुन्नु भएको रहेछ हर्कको कुरा। हर्क साम्पाङले प्रत्येक मन्त्रीहरूको सांसदहरूको मापसे चेक गर्नुपर्छ भनेको कुरा अस्ति गृहमन्त्रीले मैले कता कता सुनिरहेको छु, मापसे चेक गर्नुपर्छ मन्त्रीहरूको, ल मेरो पनि गर्नुहोस्, मेरो मापसे चेक गर्न नडराउनुहोस् भनेर प्रहरीहरूलाई निर्देशन दिनुभयो।
होइन। यो होइन, सब चिज छोडेर पुच्छरमा हात भन्छ क्या।
सुन्नु त भएको रहेछ नि त गृहमन्त्रीहरूले।
कुरा देश चलाउने कुरा छ, मापसे सापसे कुरा होइन। पहिले देश चलाएर देखाउन, त्यो सदनमा गएर सरकारलाई यो आफ्नो दैनिकी चलाउनलाई भारतले त्यत्रो धनी देश हुँदा हुँदै ऊ आफ्नो चिज स्टक राख्न थालेको छ। त्यसको हामीले
सिक्नु पर्दैन।
सिक्नु होइन, त्यसले हामीले चाहिँ सावधान हुनुपर्छ, हामीले पनि गर्नुपर्छ। अहिले ट्रम्पले भर्खर बोल्यो होइन, भाइहरू आउँदाखेरि म सुनिराखेको थिएँ, ट्रम्पले बोलेको त्यसको अर्थ बुझ्नु पर्यो। अझै लडाइँ बढ्छ, अब लडाइँको जिम्मा यतातिरको लडाइँको जिम्मा, यो आतङ्कवादीको जिम्मा, कट्टरपन्थीको जिम्मा चाहिँ अब भारतलाई जिम्मा दिँदैछ दुनियाँले। र भारतको नेतृत्वमा त्यसको आतङ्कवादी विरुद्ध लडाइँ अब सुरु हुन्छ। त्यसको खानी भनेको पाकिस्तान हो। अब पाकिस्तानमा अगर लडाइँ भयो भने नेपाल बाँकी रहन्छ त? नेपालबाट भएर भारतमा गएर आतङ्कवादीहरूले भारत सरकारलाई अप्ठ्यारो पार्छ। सबैभन्दा डरलाग्दो चिज त्यो छ नि। अगर यहाँ लडाइँ सुरु भयो भने त्यो बेलामा हाम्रो एयरपोर्ट भारतले कब्जा गर्न बेर छैन आफ्नो सिक्युरिटीको लागि।
यो त हामीले एक वर्ष जति अगाडिदेखि भन्दै आएको कुरा।
त्यो समय आउँछ नि त, समय आएपछि गर्छ। अब बिस्तारै बिस्तारै त्यो अवस्था आइराखेको छ। पहिले पनि भाइलाई याद छ कि छैन, एक वर्ष पहिले जब ट्रम्पले आफ्नो शपथ ग्रहण गर्यो त्यसपछि उसले प्रेस कन्फरेन्समा कुरा गर्दाखेरि चाहिँ यो बङ्गलादेश, पाकिस्तान, नेपाल के हुन्छ भनेर सोद्धाखेरि त्यो मोदीको जिम्मा भनेको थियो।
एसियावाला एरिया।
अब अहिले एक वर्षपछि आएर मोदीको जिम्मा हुँदैछ। अब हामी भारतसँग कस्तो सम्बन्ध राख्ने त्यो चाहिँ बालेनले बुझ्नु।
जस्तो यो सरकार अहिले जुन विरोधीहरूले भन्दैछन् यो सरकार ढल्ने कारण, बालेन सरकार ढल्ने कारण अमेरिकाको सुरक्षा रणनीति अन्तर्गतको एसपिपी पास गर्न खोज्दैछ यो सरकारले भनिरहेको छन्, त्यो सम्भावना छ अहिले?
त्यो म देख्दिनँ,
त्यो गर्दैन बालेन सरकार।
त्यो होइन। अब भारतको जिम्मा मैले अहिले भनिहालेँ, म भर्खर ट्रम्पले बोलेको मैले एक हप्ता पहिले या एक दिन पहिले सुनेको, अहिले भर्खर ताजा ताजा सुनेर म लाइभ सुनेर आएको होइन। त्यसले के हिन्ट गर्छ भने अब उसले स्ट्रेट अफ हर्मोजको जुन जिम्मा जसले तेल लिने हो त्यसको जिम्मा भनेपछि त भारत त आइगयो नि त, किनभने भारतै टाँसिएको छ त्यहाँ, चाइना त टाँसिएको त छैन।
त्यहाँबाट तेल लिनु पर्यो।
भनेपछि उसले भारतलाई जिम्मा लगाइसक्यो। अब जुन दिन उसले छोड्छ त्यो दिन आतङ्कवादीहरूलाई फेस गर्ने काम चाहिँ भारतको, किनभने सबैभन्दा पहिलो के अरे असर परेको त भारतलाई छ नि त। त्यसले पनि हामीहरूले अब भारत र चाइनासँग झन् कसियस भएर सावधानीपूर्वक आफ्नो सम्बन्ध अगाडि बढाउनुपर्छ।